बाथरुममा सिपेज हुने तीन मुख्य कारणहरू छन्। अब त्यो मध्ये कुन चाहिँ कारणले भएको हो, कसरी चिन्ने र त्यसको समाधान के के हो त? सिपेज हुने पहिलो कारण हुन सक्छ स्यानिटरी लिकेज, मतलब स्यानिटरी आइटम्सहरूबाट हुने लिकेज, जस्तै तपाईँको धारा, कमोड, वास बेसिन, फ्लस ट्याङ्की आदि इत्यादि। सिपेज अब स्यानिटरी लिकेजबाट नै भएको हो भनेर कसरी चिन्ने? एक त लिक सधैँ स्यानिटरी आइटम्स वरिपरि मात्रै देखिन्छ, जस्तै बेसिनको तल सधैँ भिजिएको हुन्छ अथवा कमोडको पछाडि सधैँ सानो चुहावट भइरहेको हुन्छ। त्यसै गरी यदि तपाईँले अब बेसिन अथवा फ्लस चलाउनुहुन्छ त्यस लगत्तै लिकेजहरू तथा दागहरू देखिन थाल्छ। अब स्यानिटरी लिकेज नै हो भनेर चिन्नको लागि तपाईँले बाथरुममा भएको सबै स्यानिटरी आइटम्सहरू केही दिनको लागि बन्द गरेर हेर्नुपर्ने हुन्छ। त्यसपछि पनि यदि पानी लिकेज भइरहेको छ, बाथरुमको सिलिङ मुनि अथवा वालहरूमा सिपेजहरू देखिरहेको छ भने त्यसको कारण अरू केही हुन सक्छ। अब यसको समाधान भनेको स्यानिटरी आइटमहरूको packing washer, thread seal tape, flange ग्यास्केटहरू जाँच्ने, त्यसै गरी लिक भएको स्यानिटरी फिटिङ्सहरू चेन्ज गर्ने। जस्तै तपाईँको फ्लस ट्याङ्कीबाट लिकेज भइरहेको छ भने भल्भ वा वासर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा छ प्लम्बिङ फेलियर। प्लम्बिङ फेलियर सिपेजको एउटा गम्भीर कारण हुन सक्छ, किनभने पाइपहरू अब भित्ताभित्र अथवा फ्लोरभित्र लुकेको हुन्छ, जसको कारणले कुन ठाउँबाट लिकेज भइरहेको छ त्यो पत्ता लगाउन निकै गाह्रो हुन्छ। यदि बाथरुम प्रयोग नगर्दाखेरि पनि तपाईँको छतमा सधैँ ड्याम्प प्याचेसहरू देखिरहेको छ भने त्यो प्लम्बिङ लिकेजको एउटा साइन हुन सक्छ। अथवा तपाईँले मोइस्चर मिटर तथा प्रेसर टेस्ट गरेर पनि प्लम्बिङ लिकेज पत्ता लगाउन सक्नुहुन्छ। अब यसको समाधान भनेकै लिकेज कुन चाहिँ ठाउँबाट भएको हो त्यो पत्ता लगाउने र त्यताको पाइप काटेर नयाँ पाइप जोड्ने। त्यसै गरी तेस्रो नम्बरमा छ टाइल अथवा ग्राउटबाट हुने लिकेज। यो चाहिँ सबैभन्दा कमन लिकेज हो। यो चाहिँ टाइल राख्दाखेरि टाइल र कोरा मसिनको ग्याप नमिलेर हुन सक्छ। यदि टाइल ग्राउटहरू फाटिएको छ वा बाथरुमको फ्लोर लगातार भिजिएको देखिन्छ भने सिपेजको कारण टाइल लिकेज हुन सक्छ। अब यसको समाधान भनेको एक मात्र हो, जुन चाहिँ हो वाटरप्रुफिङ। बाथरुममा वाटरप्रुफिङ गर्नको लागि तपाईँले प्रयोग भइरहेको ब्रिक ब्याट कोबा प्रयोग गर्न सक्नुहुन्छ अथवा सिट मेम्ब्रेन पनि प्रयोग गर्न सक्नुहुन्छ। ब्रिक ब्याट वाटरप्रुफिङको लागि तपाईँले पहिला फ्लोर प्रिपेयर गरेर त्यसमाथि टुक्रेको इँटाहरू राखेर त्यसमाथि 1:4 सिमेन्ट मोर्टार फिल गर्न सक्नुहुन्छ। अब त्यसैमाथि मेम्ब्रेन सिट वाटरप्रुफिङ पनि गर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँको वाटरप्रुफिङलाई 100% सिक्योर बनाउने भयो। अथवा तपाईँले मेम्ब्रेन सिट वाटरप्रुफिङ मात्र गर्छु भन्ने अप्सन पनि रोज्न सक्नुहुन्छ। त्यसै गरी सिपेज प्राय फ्लोरदेखि वालको जोइन्टबाट पनि हुन सक्छ अथवा बाथरुमको कर्नर एरियाबाट पनि हुन सक्छ। त्यसको लागि पनि तपाईँले वाटरप्रुफिङको थुप्रै अप्सन पाउन सक्नुहुन्छ, जस्तै PMM, polymer modified mortar.